अब फ्रि भिसा फ्रि टिकट राम्रै हो, नत्र अब हामी गरिबको लागि त त्यही त हो नि, सिधै कुरा होइन, अरू छैन। अब फ्रि भिसा फ्रि टिकट पाइन्छ भने अब यस्तोमै जाने हो, ट्राई गर्ने हो, हुन्छ नि हुन्छ, हुँदैन नि अब अर्कोतिर ट्राई गर्ने हो। नेपालमा बसेर त कामै छैन, नेपालमा स्थिति नै छैन त्यस्तो कमाउने।
जनकपुरको चुरोट कारखाना बन्द भइसक्यो, गोर्खाली टायर बन्द भइसक्यो, खाली सीमा पारीबाट मात्रै त्यो नेताहरूले बन्द गरेको छ फ्याक्ट्री नि, कसले बन्द गरेको छ अहिलेसम्म?
म 2000 रुपियाँ लगाएर आएको, अब फेरि 2000 यहाँ छटायो, अब फेरि 2000 रुपियाँ लगाएर म जाउनु, अब 5000 रुपियाँ मेरो गयो। अब डेलीको म कति कमाउँछु? 500 रुपियाँ कमाउँछु नेपाली। अब 10 दिन 15 दिन त लाग्छ मेरो घरमा। अब के गर्ने, त बुढी छ, आमा छ, सबैलाई पैसा दिनुपर्छ।
दुःख लाग्छ के दाइ। अब यहाँ म तराईबाट यहाँ आएर अब यहाँ बस्दा बस्दा नहुँदाखेरि त अब दुःख लागिहाल्छ नि दाइ।
दर्शकवृन्द, निर्वाचनको सम्मुखमा भइराख्दाखेरि यस्तो दृश्य देखिएको छ। यो लाइन एकदमै लामो छ। हामीले सुने अनुसार 3-4 हजार हुनुहुन्छ यहाँ साथीहरूले भने 3-4 हजारको सङ्ख्यामा यो लाइन पुरै उतासम्म छ। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ।
बिहान 6 बजीदेखि अहिलेसम्म लाइन पर्खेको, खोइ अब भित्र छिर्नु पाइँदैन। सो बुझेको अब मान्छेहरू रुल्स बढाएको बढाइछ। एउटा रुल्स हिजो भनेको रुल्स अब 19 वर्षदेखि माथिको, अनि त्यो के अरे मलेसिया गएको मान्छे जानु नपाउने भनिएको छ। अब अहिले फेरि चाहियो वेट चाहियो अरे, हाइट चाहियो अरे, के के हो अब खै केही थाहा छैन। ट्राई गर्ने हो, भयो भने भयो। अब फ्रि भिसा फ्रि टिकट राम्रै हो, नत्र अब हामी गरिबको लागि त त्यही त हो नि, सिधै कुरा होइन, अरू छैन। अब फ्रि भिसा फ्रि टिकट पाइन्छ भने अब यस्तोमै जाने हो, ट्राई गर्ने हो, हुन्छ नि हुन्छ, हुँदैन नि अब अर्कोतिर ट्राई गर्ने हो। नेपालमा बसेर त कामै छैन, नेपालमा स्थिति नै छैन त्यस्तो कमाउने, सिधै कुरा हो। देश नेताहरूले खाइसक्यो देश त।
अब हेर्नु न, यो आन्दोलन भयो यसकै लागि होइन, जे होस् अब रोजगारी वैदेशिक रोजगारीमा जानु नपरोस् भनेर पनि त हो नि, होइन?
हजुर। हो, तर यो यस्तो हो, अब यो देश भनेको सुध्रिन कुन बेला अब यो एमसिसी पास भएर नेपालै सकिन्छ, नेपालको देशको नामै सकिन्छ क्या एमसिसी पास भएर। अब किनभने अब बाहिरबाट लोन लिएको छ नेताहरूले बाहिर देशबाट, अब एकैचोटि एमसिसी पास भयो भने त नेपाल त त्यत्तिकै सकियो। अब देश त खाइ खा जति खानु त खाइगयो, अब हटिगयो उनीहरूको पदहरू होइन। अब देश कसरी सुधार्ने हो? अब जनताले देश अब त्यो यताउति जलाएर देश उयो बन्ने होइन क्या। त्यो आन्दोलन गर्दा त्यो जलाउने सलाउने चाहिँ मलाई चाहिँ मन पर्दैन होइन। त्यो कुरा आन्दोलन गर्ने सिधै होइन, त्यो जलाउने सलाउने चाहिँ पटक्कै नेताहरूले देश खायो, जनताहरूले देश सकायो, त्यही हो।
अब विदेश जानु नपर्ने अवस्था कसरी आउँछ होला?
अब नेपालमा हेर्नु न, नेपालमा अब तपाईँको मिनिमम सेलरी भनेको 20,000देखि मुनि छ। अब त्यो 20,000देखि मुनि अब हामी अब कहाँ घर हुन्छ, हामी अब काम गर्ने ठाउँमा जानु पऱ्यो, गाडी भाडा चाहियो यताउति गर्दाखेरि हामीलाई त्यही हिसाबमा सेलरी आएको त त्यही गाडी भाडामै चलिदिन्छ। अनि हामी के गर्दै बस्नु त? अब केही कामै छैन, 20,000भन्दा माथि जाने सेलरी कुनै छैन, आउँदैन, कुनै नै आउँदैन। अब वेटरमा गऱ्यो, वेटरको सिप छ मेरोसँग, वेटर गऱ्यो, अब 12 घन्टा गर्नु पऱ्यो, 8,000 10,000 12,000 त्यति दिन्छ। अब त्यो काम गर्नको लागि मेरो घर अब त्यो के अरे होटलको छेउमा हुँदैन, मेरो घर कहाँ हुन्छ? अब म बसमा जानु पऱ्यो, बसमा गाडी भाडा यताउति गर्दाखेरि महिनाको त्यत्तिकै सकिन्छ। त्यो नेपालमा बस्ने कोही स्थिति नै छैन। अब पढ पढ भन्यो, पढेर केही काम छैन, 12 पास गरेर बसेको मान्छे म, केही कामै छैन पढेर। अब के गर्नु त, देशै अब यस्तो छ त। मैले त देश त अब मैले त सिधै सकिन्छ जस्तो लागिसक्यो मैले त। भित्र गएर अब एक्सपिरियन्स छ होइन, अब जति बोल्नु के के सोध्छ होइन, त्यो जम्मै त्यो एन्सरहरू त गरिन्छ। अब उनीहरूको हातमा छ अब के गर्ने कसो गर्ने, पास गर्ने नगर्ने होइन। अब मेरो जति दिन्छ म 100% दिन्छु, अब हुन्छ नि हुन्छ, हुँदैन नि हुँदैन, सिधै कुरा हो। अब हुँदैन मर्नु भएन होइन, अब आफूले सक्दै गर्ने हो, जति गर्नु सकिन्छ गर्ने हो, त्यति नै हो।
पालो कहाँ आएको? बिहान 5 बजीबाट आएको, पालै पाइएको छैन आज तक।
बिहानदेखि
बिहान 5 बजीदेखि आएको, भित्रै घुस्नै पाइएको छैन।
यो कतिजना जान पाइने हो?
250 जना हो।
250 जना।
हजुर।
तपाईँहरू कतिजना जति हुनुहुन्छ होला?
सबै मिलाएर सबै त होला नि 5-6 हजार।
हजुरको कुन जिल्लाबाट हुनुहुन्छ?
म सल्यान।
सल्यान। अब यो यसलाई के भन्नुहुन्छ छोटकरीमा भनौँ न, अब आन्दोलन भयो होइन, चाहिँ विदेश जानु नपरोस् भनेर त हो होइन, तर अब निर्वाचन आउँदैछ, फेरि तपाईँहरू यस्तो लाइनमा चाहिँ कम्पिटिसन गरेर जाँदै हुनुहुन्छ, यसलाई
हजुर। के गर्ने अनि, प्रशासनै यस्तै छ। बेरोजगारले गर्दाखेरि बाहिर जानुपर्छ आफूले होइन, अब दुःख गर्नुपर्छ बाहिर गएर पनि होइन।
हजुर के भन्ने, अब देशमा रोजगारी सिर्जना छैन, देशमा अलिकति त्यस्तै यस्तै भइरह। यहाँ अहिले भर्खरै एकजनाको खुट्टै गोबिएर खुना छ।
हो?
ए यो यहाँ खुनै खुन भयो, एकचोटि देखाउनु मिल्छ। देशमा युवाको खुन नबगेको ठाउँै छैन।
ए
यहाँ युवाले जहाँ पनि खुनै बगाउनु परे। देशमा रोजगारी सिर्जना हुनु पर्यो।
खासमा हामी त भोटै नदिने पक्षमा हो।
इन्टरभ्यू आएको छु।
इन्टरभ्यू भइसक्यो?
भएको छैन, लाइनमै छु अहिले बसेको।
ए, लाइनमै हुनुहुन्छ?
हजुर।
कतिखेर आउनुभयो?
म 7:30 बजे।
ए, बिहान 7:30 बजे।
7:30 बजे।
अहिलेसम्म जानु पाउनु भएको छैन?
अहिले लाइन पछाडि छ।
कति लाग्छ होला?
हजुर?
कति लाग्छ होला टाइम?
टाइम लाग्छ अब 3 बज्छ कि 4 बज्छ थाहै छैन अहिले। अब लाइनै धेरै छ, के गर्नु?
हजुर हजुर, यसअघि पनि जानुभयो कि के हो?
हजुर, म अहिलेसम्म कुनै देशै गएको छैन सर, पहिलोचोटि हो।
ए, पहिलोचोटि। किन जानु लाग्नु भएको?
अब पैसा कमाउनुलाई, अब घर फ्यामिलीलाई सपोर्ट गर्नुको लागि।
अब हेर्नु न, निर्वाचन आउँदैछ होइन, आन्दोलनपछि अब चाहिँ निर्वाचन हुँदैछ, युवाहरू पनि आइरहेछन् होइन राजनीतिमा, अनि चाहिँ विदेश जानु के अरे विदेश जाने रोक गर्नुपर्छ होइन, जान अब नपरोस् भन्ने हिसाबले नै गरे त हो नि, यसलाई के भन्नु?
हजुर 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 हजुर। तब यहाँ अब नेताहरूले अब रोजगारीको अवसर गर्दैन, सबै पुरानो फ्याक्ट्रीहरू बन्द भइसक्यो, सरकारी फ्याक्ट्रीहरू अब के गर्ने, सबै प्राइभेट फ्याक्ट्री मात्रै चल्छ। जनकपुरको चुरोट कारखाना बन्द भइसक्यो, गोर्खाली टायर बन्द भइसक्यो, खाली सीमा पारीबाट मात्रै त्यो नेताहरूले बन्द गरेको छ फ्याक्ट्री नि, कसले बन्द गरेको छ अहिलेसम्म? यो इन्टरभ्यूमा सोचेछु पास हुन्छु, अब नेताले भन्छ कि म जित्छु नि, हारे पनि भन्छ जित्छु, तर म पनि अब इन्टरभ्यूभित्र गएपछि थाहा हुन्छ नि।
इन्टरभ्यू दिनुभयो,
दिँदै छैन, अहिले लाइनमा बसेको छु। अब कहिलेसम्म हुन्छ थाहा छैन।
अब यसलाई के भन्नुहुन्छ? मतलब अब यति धेरै सङ्ख्यामा होइन, यति लामो छ, कम्पिटिसन छ होइन, भनौँ न, यसलाई के भन्नुहुन्छ?
यसलाई कम्पिटिसन यहाँ नेपालमा रोजगारी नभएर त्यसको कारणले बढी भन्नु।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई म भन्छु कि यहीँ नेपालमा कोही रोजगार दियो भने यत्रो मान्छे भिड पनि हुँदैन, यस्तो दुःख पनि पाउँदै थिएन मान्छे।
हामी चाहिँ अब बाहिर नेपालमा काम यता उति कामहरू केही छैन, त्यही भएर बाहिरको लागि आएको सर। यहाँ जम्मा 3000 4000 भन्दा अझै ज्यादा होला सर। हजुर।
250को मागमा 3400 हुनुहुन्छ। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब के भन्ने सर, अब यो हाम्रो नेपालमा बेरोजगारी त्यस्तै छ है, त्यही भएर सबै मान्छेहरू आएछन् सर। सरकारले हाम्रो नेपालमै केही युवाहरूको माग पुरा गरिदिए चाहिँ राम्रो हुन्थ्यो, हामी नि बाहिर जानु पर्थेन। अब नेपालमा गरी खानलाई अब गरे पनि हाम्रो ऊ के भन्छ हौ यो केही नै छैन
रोजगार दिन सक्नु पर्यो होइन, राम्रो गर्न सक्नु पर्यो। अब तपाईँको पालो आउँदैछ, तपाईँ इन्टरभ्यूमा सक्सेस हुनुहुन्छ होला कि नहुनु?
होला जस्तो लाग्छ सर। भरसकै होला जस्तो र हुँदा राम्रो हुने हो सर।
हुन्छ, हजुरलाई शुभकामना छ।
हवस् सर।
भित्र त छिर्नै पाएको छैन नि, यहाँ इन्टरभ्यू जाम लागेर देखेर यहीँ बसिरह।
ए, कतिखेर आउनुभयो?
मलाई बिहानै 6 बजे
ए, 6 बजे आएर पनि जान पाउनु भएन?
जानै पाएको छैन। अहिले ठेगानै छैन नि, अब लाइन धेरै ठुलो छ, आज पालो आउँछ कि आउँदैन त्यस्तो ठेगान छैन।
अनि लाइनमै भएको भए त पाइन्थ्यो होला।
लाइनमा बसेको धेरै बेर अनि निस्केर आएर फेरि मलेसिया रिटर्न नलिने भन्छ, त्यही भएर यतै बसेँ होइन।
अब हजुर, हामी यत्रो लाइन देखिरहेछौँ होइन, त्यति सीमित भनौँ 250 रहेछ सङ्ख्या, 4000 कतिजना हुनुहुन्छ होइन, त्यो धेरै लामो छ।
त्यस्तो 5000 मोटामोटी होला।
अब यस्तो परिस्थिति किन आयो होला होइन, यसलाई के भन्नुहुन्छ?
नेपालमा रोजगार नभएर हो खासमा यस्तो परिस्थिति आएको। रोजगार भएको भए नेपालमा मान्छेले अहिले आफ्नो काम गर्थ्यो होइन, बेरोजगार भएर मान्छे धेरै भिडभाड भएको।
मूल त बेरोजगार होइन। अब आन्दोलन भयो, अब निर्वाचन पनि हुँदैछ, फेरि निर्वाचनकै उसमा तपाईँहरू जान लाग्नु मतलब यो गर्दै हुनुहुन्छ होइन, यति लामो सङ्ख्या छ।
अब निर्वाचनकै लागि त हामीले वेट गर्न भएन नि होइन। हामीले त पनि खानापिना व्यवस्था गर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो होइन, अनि सुख शान्तको लागि त जानु पऱ्यो।
अनि तपाईँहरूले भोट दिएपछि परिवर्तन आउँछ होला नि?
अब भोट दिएपछि जोसुकै सरकार बने पनि हाम्रो मार्का भनेको सबैले त्यस्तै गरेका छन्, कसैले हेरेको छैन, के गर्नु।
दुःख लाग्छ क्या दाइ। अब यहाँ म तराईबाट यहाँ आएर अब यहाँ बस्दा बस्दा नहुँदाखेरि त अब दुःख लागिहाल्छ नि दाइ। अब त्यो
हुन्छ, अब के गरिदियोस् जस्तो लाग्छ अब?
अब हेरौँ होइन अब के हुन्छ यहाँ।
अब यहाँ गरी खान सकिँदैन, यहाँ नेपाल सरकार त्यस्तै छ। अब यो बेरोजगारी भएको कारणले गर्दा अब हामी जस्तो कली युवाहरू विदेश परेको छ, त्यही नै छ दुःखको पीडा, विडम्बना छ। अब जे जस्तो भए पनि अब आउने चुनावीमा चाहिँ नयाँ युवालाई चाहिँ अब रोजौँ होइन, अब चिनौँ भन्ने चाहिँ त्यही नै हो।
हुन्छ।
कहाँ छिर्न पाउनु भएन। अनि यो म एकचोटि दुबई गएर रिटर्न आएको, फेरि उता गयो, फेरि यता छलाइदियो। एकचोटि अझै अस्ति नै आएको थियो त भन्नुभएको थियो जाऊ ग्लोभ्स कम्पनीको आउँछ त आऊ, भएन भएन।
भएन? के भनेर भएन?
त्यो दुबई एकचोटि रिटर्न गरेर आएको नु, त्यही कारण जे तिम्रो भिसा लागिसकेको छ दुबईमा, अब यहाँ लाग्दैन। म अब हामीहरू के भन्छ जे आफ्नो देशमा अनि रोजगार भयो भने त हामीहरू त अर्को देशमा जाँदैन। नेपाल सरकारहरूसँग हामीहरूको बिन्ती छ जे आफ्नो देशमा रोजगार दिनु, आफ्नो केटाहरूको काम दिनु, त्यही पेट पाल्नको लागि त काम गर्नुपर्छ। हो, यहाँ 250को माग छ, अनि 4000 5000 मान्छे बसेको छ।
250 मान्छेको माग छ, यहाँ 10,000 मान्छे 10,000 मान्छे आएछ।
सबै मान्छे पैसा लगाएर उताबाट हाम्रो घर वीरगन्ज हो, म 2000 रुपियाँ लगाएर आएको। अब फेरि 2000 यहाँ छटायो, अब फेरि 2000 रुपियाँ लगाएर म जाउनु, अब 5000 रुपियाँ मेरो गयो।
अनि यहाँ छाडिदियो, 5,000 कमाउनलाई 10 दिन लाग्छ,
म अब डेलीको म कति कमाउँछु? 500 रुपियाँ कमाउँछु नेपाली।
10 दिन लाग्छ।
अब 10 दिन 15 दिन त लाग्छ मेरो घरमा। अब के गर्ने, त्यो बुढी छ, आमा छ, सबैलाई पैसा दिनुपर्छ।
धेरै।
हामीहरू युवाहरू के गर्नु छ? हामीहरू त यस्तै खाली देशमा छ, खाली देशमा डुबिरहेको छ।
अहिले त इन्टरभ्यू दिन आएको हामीहरू। कतारको म 4 वर्ष रिटर्न मान्छे हो। यहाँ भनिरहेको छ पहिला मलेसियाको रिटर्न मान्छेको लिन्थेन, अहिले भनिरहेको छ कुनै देशको पनि रिटर्न मान्छे लिँदैन रे। अब नयाँ मान्छे पासपोर्ट जोसँग छ त्यही मान्छे जान्छ। अनि 250 मान्छेको माग छ, अनि 5000 भन्दा बढी मान्छे छ। अब लाइनमा बस्ने कि यहाँ उभिने कि घर जाने के गर्ने मान्छे अहिले तनावमा छ। अब बेरोजगारी भएर नि मान्छे यहाँ आएछ नि त। रोजगार भयो भने आफ्नो ठाउँमा, आफ्नो घरमा, आफ्नो इलाकामा मान्छे काम गर्छ। काम नपाएर नि मान्छे यहाँ आएछ।
म बिहान 6 बजे।
6 बजे आउनुभयो, अहिलेसम्म लाइनमा हुनुहुन्छ।
हजुर।
अनि तपाईँ जान पाउनु होला कि नहोला? के छ इन्टरभ्यू?
अब यस्तो यति भिडको कारणले गर्दा त आशा त कमै छ। अब हेरौँला, सायद भेट्ने होला, किनभने तयारी पनि छ।
है?
अनि पहिलाको म नेपाल विद्युत प्राधिकरणदेखि जागिर छोडेर आएको यता।
ए हो र?
हजुर।
त्यहाँ सरकारी जागिरमा अनि किन छोड्नु भएको थियो?
हजुर। त्यो 4 लेभलको जागिर थियो, 4 लेभलसम्मको। अनि त्यहाँ घाममा चढाइदिने, पोलमा चढाइदिने, अब छोडेर यता विदेश। अब हजुर, 4 लेभलसम्मको मात्रै पढेर अब फेरि भनिरहेछन् अब 5 लेभल पढ्नु पर्यो, जागिर नाम निकाल्नु पर्यो के।
ए त्यो गाह्रो भयो तपाईँलाई। हुन्छ
अब त्यसै कारणले अब सक्दिनँ।
हुन्छ। अब यो सबै जस्तो परिस्थिति छ भनौँ न, यत्रो लामो सङ्ख्यामा चाहिँ जाँदै हुनुहुन्छ होइन, धेरै सङ्ख्यामा, यसलाई के भन्नुहुन्छ?
हजुर, यसलाई देशको आर्थिक स्थिति कमजोर अब यही भनिन्छ, अब के भनिन्छ।
यो सब सेटिङ कमाल हो। र अब यो कुरा भन्न चाहन्छु नेपाल सरकारलाई, तपाईँको टिभी मार्फत तपाईँले पनि यो एउटा सहकार्य गरिदिनु होला न्युजमा हाम्रो नेपालभरि र पनि तपाईँको लाइभ टिभीबाट कि फ्रि भिसा आए पनि यो सेटिङले पैसा लिँदो रहेछ, यो सरकारले कारवाही गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ, के भन्नु?
पुलिस प्रशासनदेखि जुन निकायको छ उहाँहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। प्रायः सबको पीडा मैले बुझेको छु, हेरेको छु। यो कुराहरूलाई म जानकारी गराउँदै म।
अब राजनीतिक हिसाबमा त म जान्न, तर मेन पावरहरूको गल्ती हो यो। मान्छेलाई टाढा टाढाबाट बोलाएर यहाँ आएर यो पुगेन त्यो पुगेन भनेर छाडिदिने, इन्टरभ्यू दिनै नमिल्ने। एकचोटि इन्टरभ्यू फेस गरेर त थाहा हुन्छ कि म पास हुन्छु कि फेल। हामी त यहाँ डाइरेक्ट एडमा हेरियो वैदेशिक रोजगारको, अनि ल यति गते इन्टरभ्यू छ भनेर जानु पर्यो। आयो यहाँ आएर त्यही समस्याहरू के हाई
अनि आज तपाईँले पालो पाउनुभयो कि भएन?
पालो पाएकै छैन म।
म भित्र गएर इन्टरभ्यूको लागि गएको थिएँ। अब पासबुकमा एउटा नम्बर मात्रै छुटेको छ तपाईँको राजधानीले। अब मैले त्यतिखेरै सोधेको नम्बर नागरिकताको 61 10 20 थियो, अब 6 नम्बर छुटेको छ एउटा मात्रै, त्यो तपाईँले सच्याएर आउनुहोस् अनि मात्रै इन्टरभ्यू दिन मिल्छ, नत्र भने दिन मिल्दैन भनेर भन्यो। अनि अलिकता मेरो ट्याटो थियो थोरै, यो ट्याटो छ थोरै, तपाईँको सबै डकुमेन्टहरू बिग्रेको छ, तपाईँ सुधारेर आउनु, बल्ल इन्टरभ्यू दिन पाउनुहुन्छ नत्र पाउनु हुँदैन भनेर मलाई बाहिर पठाइदियो डाइरेक्ट। त्यति नै सोधेर हो सर।
ए त्यतिको बहानामा?
त्यतिकै बहानामा अनि विभिन्न किसिमका नाटकहरू गरेर कतिपय मान्छेहरूलाई भित्र इन्ट्री नगरेर यो प्राङ्गणबाटै बाहिर पठाइदिएको छ।
अब यस्तो परिस्थिति आउनुमा भनौँ न, यति धेरैको सङ्ख्यामा लाइन लागेर होइन, मात्र 250को हो नि त डिमान्ड चाहिँ, तपाईँहरू हुनुहुन्छ होइन, यसलाई चाहिँ के भन्ने?
सर? अब यो भनेको खासमा कस्तो हो भन्दा आफूमा डिफरेन्ट हो। कहीँ अब निक्लिहाल्छ भन्ने सबैको आश हुन्छ, त्यही आशामुखी भएर मान्छेहरू टाढा टाढादेखि, म त कालीकोटदेखि हो सर, धेरै टाढा। अब मलाई जान आउन लगभग 15-20 हजारै लाग्छ सर। अब उहाँले कुनै किसिमको त्यस्तो हालेको थिएन, ट्याटो लगायत अन्य डकुमेन्टहरू क्लियर छ मेरो, तर एउटा नम्बर पुगेन भनेर मलाई तपाईँले यो दिन मिल्दैन, राजधानी विभागमा गएर सच्याएर आउनुहोस् भनेर भन्यो। मैले अनि राजधानी विभागमा अस्ति नै सोधेको, यो नम्बर कम छ, यो यस्तै हुन्छ भनेर राजधानी विभागले पनि भन्यो। भनिसकेपछि ठिक छ, अब तपाईँले त्यो कुन मेन पावर हो त्यसलाई थाहा होला, हामीले त केही पनि गर्ने होइन, यही नै हुन्छ भनेर राजधानी विभागले हामीलाई भनेको त्यो हो सर।
अब हजुर त्यहाँ गएर आउनुभयो, अब भएन भनेपछि अब के गर्नुहुन्छ?
अब त के गर्ने सर, अब घर जानु पर्यो। अब यहाँ उसले हुँदैन भनिसकेपछि त विभिन्न किसिमका नाटकहरू देखाएपछि मान्छेहरू पनि छ भिडहरूको, सबैले अब यसमा कुनै आश हुन्छ नि त मान्छेको, काहीँ निक्लिहाल्छ कि भन्ने हुन्छ। अब बाहिर क्षेत्रमा तपाईँको 5 लाखदेखि 6 लाखसम्म भन्छन्, अब त्यहाँ जानुभन्दा जिरो कस्टमा कहीँ नाम निक्लिहाल्छ कि अवसर मिल्छ कि भनेर हामी त्यति टाढाबाट आएको सर।
तपाईँले जिरो कस्टमा हो यो?
जिरो कस्ट हो यो, जिरो कस्ट हो सर, जिरो कस्ट।
ए, तर पनि त अब तपाईँहरू जस्तो टाढा टाढाबाट आउनुहुनेलाई त समस्यै भयो नि त होइन, कति खर्च भयो
हामीलाई धेरै समस्या भयो। मेरो त लगभग सर अस्ति नै सोध्न आएको, म आएको 4-5 दिन भयो, ट्याटोको कुनै समस्या हुन्छ कि भनेर मैले सोधेको। तपाईँ सानोतिनोको कुनै वास्ता हुँदैन, तर तपाईँ मलेसिया नगएको हुनुपर्छ, अरू जुनसुकै देश गएको भए पनि चल्छ भनेर भनेको थियो। ल ओके सर, म कुनै देशमा पनि भन्दा पनि म साउदी अरब गएको छु, त्यसो भए हुन्छ आउनु न। एज लिमिटेड कति हो भनेर सोधेको, 40सम्म हुन्छ भनेर भनेको थियो। अहिले चाहिँ एजमा पनि फालेको छ तपाईँको, अनि त्यसपछि अन्य कुराहरूमा पनि फालिरहेको छ के।
भन्नाले अब जुन विज्ञापनको मापदण्ड थियो सुरुमा त्यो सबै उल्टियो, अब के के फेरि।
पासबुक ठ्याक्कै विपरीत छ सर, ठ्याक्कै विपरीत छ त्यसको।